मेरो नाम देवी सराबादी।
अनि अहिले दिदीको घरमा को को हुनुहुन्छ?
कोही छैनन् मेरो घरमा, श्रीमान बिति जानुभयो। अहिले 3 छोरा 3 छोरी छौँ।
अनि बच्चाहरू के गर्छन्? स्कुल जान्छन्?
बच्चाहरू अब स्कुल जाने थिए, अब स्कुल पनि अब यहाँनिर थियो, बेलामा त्यो खानु छैन। अब स्कुलमा पनि अब छात्रवृत्ति दिन किन दिन्न, हामीलाई चाहिँ दिनुपर्छ। अब अन्त अन्त बारी आउँछन् भनेपछि नै हामी त मास्टर राख्छौँ, छात्रवृत्ति छैन मास्टर राख्छौँ भन्छन्। दिउँसोको कबारा भएन भनेपछि किन लाएन भनेन भनेपछि त्यहाँबाट लखर दिन्छन्, घरमा आइहाल्छन्।
हो, तर सरकारले त दलित बच्चाहरूको लागि त छात्रवृत्तिको व्यवस्था गरेको छ नि।
छैन सर, यहाँ छैन, त्यस्तो दिन्नन् यहाँ हामीलाई।
हस् दिदी, हामी त्यो स्कुलमा पनि जान्छौँ, त्यहाँ पनि बुझ्छौँ के रहेछ है।
हजुर।
नमस्ते, मेरो नाम स्नेहा झा। सरको परिचय पाउँ न।
मेरो रेशम भट्टराई, घर चाहिँ मेरो गुराँस गाउँपालिका वार्ड नम्बर 2 तल्लो डुङ्गेश्वर, यो महादेव माध्यमिक विद्यालय तल्लो डुङ्गेश्वरको पर।
ए, यो स्कुलमा कति कक्षासम्म पढाइ हुन्छ?
यहाँ अहिले चाहिँ 9 कक्षासम्म हुन्छ।
कतिजना जति विद्यार्थी छन् यहाँ?
हाम्रो 370 जना विद्यार्थी छ।
हजुर,
370 जनामा 161 जना चाहिँ दलित छ। 161 जना दलितमा चाहिँ 32 जना चाहिँ बादी समुदायको विद्यार्थीहरू छ।
सबै आउँछन्?
32मा आउँदैनन् सबै, बढीमा चाहिँ त्यो 10-12 जना चाहिँ आउँछन् रेगुलर।
अब बादी समुदाय भनेको त दलित समुदाय भयो।
दलित समुदाय।
त्यहाँका बच्चाहरूले विद्यालय भर्ना भएपछि, पढ्न थालेपछि के के सुविधा पाएका छन्?
अनि छात्रवृत्ति आउँछ के अरे नेपाल सरकारबाट आउने, अब उहाँहरूले गर्नुहुन्छ दलित छात्रवृत्ति भनेर आउँछ।
दलित कति आउँछ
त्यो प्रति विद्यार्थी त्यो वार्षिक चाहिँ 400,
प्रति विद्यार्थी वार्षिक?
125देखि अब 500सम्म दिन मिल्छ त्यसले। अब कस्तो छ हेरेर त्यो 500सम्म दिने गरेको छौँ हामीले।
ए, अनि अहिले पनि आउँछ, दिने गर्नुभएको छ त?
हजुर अँ,
यस वर्ष कतिजना विद्यार्थीलाई दिनुभयो?
यस वर्ष हामीले 32 जनालाई।
तपाईँले त छात्रवृत्ति दिने गरेको छौँ भन्नुभयो होइन? हामी भर्खर बादी समुदायका व्यक्तिहरूसँग कुराकानी गरेर आयौँ। उहाँहरूले विद्यालयले हामीलाई दिनुपर्ने छात्रवृत्ति दिएको छैन भन्नुभयो नि।
खै अब त्यो त कसरी भन्नु, उहाँहरूले चाहिँ भरपाई गर्नुभएको छ के अरे हामी कहाँ।
उहाँहरूले के भन्नुभयो भने विद्यार्थीलाई दिनुपर्ने छात्रवृत्ति, दलित विद्यार्थीलाई दिनुपर्ने छात्रवृत्ति यहाँ भवन निर्माणको नाममा खर्च भयो, अतिरिक्त शिक्षकलाई तलब दिने नाममा खर्च भयो।
हजुर,
यो कुरा के हो खासमा?
अब हामी कहाँ चाहिँ अब 3टा राहत मात्रै छ शिक्षकको नाममा। 11 जना स्टाफमा चाहिँ 3 जना राहत, अरू जम्मै चाहिँ निजी स्रोतबाट सञ्चालित हुनुहुन्छ। अहिले गाउँपालिकाले 2टा चाहिँ थप गरेको छ। अब उहाँहरूलाई चाहिँ विद्यालयमा अरू चाहिँ त्यस्तो फाउन्ड केही पनि हुँदैन। अब त्यही आउने चाहिँ छात्रवृत्ति उहाँहरूले बुझेर लग्यौँ भन्नुहुन्छ र भरपाई गर्नुहुन्छ क्या, त्यही अनुसार चाहिँ हामीले तलब पाउने गरेर।
भनेको यहाँ जुन 6 जना अहिले निजी स्रोतबाट शिक्षक राख्नु भएको छ, उहाँलाई तलब छात्रवृत्तिकै रकमबाट दिने गर्नुभएको छ।
हजुर, उहाँहरूले हजुर भन्न त्यो रकम पर्याप्त हुँदैन, 74,000 हो। त्यो केही थप थप गरेर चाहिँ हामीले अरू चाहिँ थप्छौँ।
तर हजुर, तर त्यसमा त्यो तलब पुर्याउने क्रममा विद्यार्थीको छात्रवृत्तिका लागि भनेर आएको पैसा पनि राख्ने गर्नुभएको छ।
राख्ने चाहिँ अभिभावकहरूले चाहना अनुसार हुन्छ राख्नुहोस् भन्नुहुन्छ क्या, उहाँहरूको सल्लाह अनुसार
यसको मतलब बच्चाहरूले छात्रवृत्ति पाएका छैनन्, बादी समुदायका बच्चाले
सबै बच्चाहरूले छात्रवृत्ति चाहिँ उहाँहरूले हामीले बुझेर लग्यौँ भन्नुहुन्छ क्या चाहिँ उहाँहरूले बुझेर लानुहुन्न शिक्षक चाहिँ।
पाएका छैनन्, तर दिने चाहिँ गरिएको छैन शिक्षकलाई। अनि यहाँ त तपाईँले यहीँ दुई थरी कुरा गर्नुभयो नि त। अघि चाहिँ विद्यार्थीलाई हामीले वार्षिक 400 यसपालि दियौँ भन्नुभयो होइन?
नै मैले अब दिने चाहिँ हाम्रो छ नि त, त्यो दामासही हिसाबले 400 दिने हो, अब भरपाई त हामी 400 दरले गऱ्यौँ नि त।
अनि अहिले चाहिँ फेरि खासमा सरकारले दलित समुदायका बच्चालाई, दलित विद्यार्थीलाई छात्रवृत्ति दिनु पछाडिको केही कारण त छ नि। त्यसमा पनि बादी समुदाय, झन् पिछडिएको समुदाय, र त्यो समुदायले तपाईँले उनीहरूको छात्रवृत्ति दिनु भएन भने कसरी उनीहरू उत्साहित हुन्छन्, कसरी विद्यालय आउँछन्?
अब उहाँहरू चाहिँ त्यो उसमा अभिभावक भेलामा आउनुहुन्छ, हामी यथार्थ कुरा राख्छौँ उहाँहरूलाई, ल हाम्रो समस्या यही हो, अब यसलाई चाहिँ केही थप हुन्छ, अब छात्रवृत्ति यदि चाहिँ तपाईँहरूले बुझेर लानुभयो भने अब हामीलाई अलि आर्थिक भार बढी पर्छ, तपाईँहरूले चाहिँ छात्रवृत्तिलाई यसो गऱ्यौँ भने तपाईँको सल्लाह के छ, तपाईँ राजी खुसी के छ भनेर उहाँहरूको सल्लाह अनुसार।
तर उहाँहरू त खुसी हुनुहुन्न नि। उहाँहरूको भनाइ त के छ भने हामीले छात्रवृत्ति नै पाएका छौँ, हामी गरिब छौँ, त्यही भएर विद्यार्थी पठाएनौँ भन्नुहुन्छ नि।
त्यो त अब थाहा भएन। अब उहाँहरू यहाँ आउनुहुन्छ, अभिभावक भेलामा आउनुहुन्छ, आएर उहाँहरूले चाहिँ उहाँहरूको सहमति अनुसार यो काम चाहिँ गरिन्छ।
धन्यवाद।
नमस्कार।